सो अलराइट गाइज, यो हो हाम्रो अल न्यू 2026 को चाहिँ बजाजको cruiser bike the Cruise 220। र you can see chrome and black कलरमा चाहिँ यसको लुक्स त खतरनाक देखेको छ है त। सो कम्फर्टेबलसँग होइन तपाईँ राइड गर्न चाहनुहुन्छ, बढी तपाईँ हाइवे राइड गर्नुहुन्छ, टुरिङ गर्नुहुन्छ, आफ्नो फ्यामिली मेम्बरहरूसँग बढी राइड गर्नुहुन्छ नि, यो बाइक चाहिँ हजुरको लागि चाहिँ एकदम बेस्ट हुनेवाला छ त। सो 2026मा यसको लेटेस्ट प्राइस के छ, यसमा के कस्तो फिचर आउनेवाला छ, यसको सिटिङ कस्तो हुने, कम्फर्टेबल कस्तो हुनेवाला छ, सबै कुराको चाहिँ म तपाईँलाई जानकारी दिन्छु है त। सो बाई the way मेरो हाइट चाहिँ 5 फुट 5 इन्ची रहेको छ र बाइकको सिट चाहिँ तपाईँको जम्मा 737 एमएमको छ कि। सो तपाईँको हाइट नै अराउन्ड लाइक 5'3", 5'4", 5'5 छ भने I think तपाईँले चाहिँ बाइक चाहिँ आरामसँग चलाउन सक्नुहुन्छ। यस्तो उठेको ह्यान्डल बार छ, विन्डसिल आउँछ अनि यो क्रुजर बाइक हो नि त, तपाईँको खुट्टा पनि हेर्नुहोस् न यस्तो अगाडि हुन्छ कि। सो यस्तो चाहिँ तपाईँको सिटिङ पोजिसन हुनेवाला छ, एकदमै भेरी भेरी कम्फर्टेबल हुनेवाला छ। र प्लस यो क्रोमको टचअप आएको छ नि ठाउँ ठाउँमा, एकदम तपाईँको प्रिमियम भाइब चाहिँ डेफिनेटली दिनेवाला छ त। सो यो बाइक चाहिँ तपाईँको स्पेसली कम्फर्ट, टुरिङ र सिटी राइड गाउँघरतिर चलाउन चाहिँ बबाल हुनेवाला छ त। सो अलराइट गाइज, यो बाइकको बारेमा आज हामी राइड रिभ्यू गर्नेछौँ, डिटेलमा तपाईँलाई जानकारी दिनेछौँ। र बिफोर स्टार्ट the video होइन, हामीलाई चाहिँ यो बाइक दिएर जुन सहयोग गर्नुभएको छ एनके मोटर्स भरतपुरलाई चाहिँ huge thank you so much भन्न चाहन्छु। र यदि तपाईँहरू पनि बजाजको कुनै पनि बाइकहरू लिन चाहनुहुन्छ, डेफिनेटली हाम्रो एनके मोटर्समा भिजिट गर्नु होला त। अब चाहिँ म तपाईँलाई यसको बाइकको क्विक ओभरअल लुक्स देखाइदिन्छु अनि त्यसपछि यसको चाहिँ राइड रिभ्यू हामी स्टार्ट गर्नेछौँ है त। So okay guys, before start the our ride review एकचोटि म तपाईँलाई हाम्रो बाइकको ओभरअल लुक्सहरू देखाइदिन्छु अनि त्यसपछि अरू कुरा गरौँला है त। सो फर्स्ट अफ अल तपाईँले हेर्न सक्नुहुन्छ यो साइडबाट यस्तो देख्नु आउँछ होइन। सो क्रोमको इलिमेन्टले होइन, क्रोमको यो टचअपले गर्दा बाइक चाहिँ एकदमै प्रिमियम फिल हुन्छ है त। सो तपाईँले यहाँ देख्नुभयो होला एभेन्जर लेखेको छ हाम्रो फ्युल ट्याङ्कमा, अनि यहाँ 220 क्रुज, अनि यहाँ बजाजको ब्याजिङ आएको छ। तपाईँको यो एक्जस्टहरू, सिटहरू होइन, एभ्रिथिङ तपाईँलाई चाहिँ क्रोमको इलिमेन्टमा दिएको छ है। क्रोमको टचअपले गर्दा बाइकको लुक्स चाहिँ दामी देखाउँछ है त। यो तपाईँको अगाडिको चक्काहरू भइहाल्यो है। र फ्रन्टबाट हेर्नुहोस् यस्तो लुक्स आउँछ है, तपाईँको विन्डसिल आउँछ, स्टिल तपाईँलाई चाहिँ हेलोजन हेडलाइटहरू दिएको रहेछ है। अनि यो चाहिँ तपाईँको इन्जिन भइहाल्यो है, ओइल कुलरवाला इन्जिन छ। र बाई the way engine चाहिँ तपाईँको 220 सिसीको सिङ्गल सिलिन्डर ट्विन स्पार्कवाला इन्जिन हुन्छ है। यसले चाहिँ तपाईँलाई 19 बिएचपीको पावर अनि तपाईँलाई चाहिँ 17.5 न्युटन मिटरको टर्क दिन्छ। 5 स्पिडको गियर बक्स भइहाल्यो है। र यो तपाईँको चाहिँ यो ओइल कुल इन्जिन है, जसले गर्दा अलिकति लङ टुर गर्दा बाइक धेरै चलाउँदा इन्जिनलाई धेरै स्ट्रेस हुन दिन्न है। र चाबी यसको यस्तो रहेको छ, एकदम बेसिक है। र चाबी चाहिँ तपाईँको यहाँ लाग्छ है त। र फुटपेग तपाईँको अगाडि रहेको छ होइन, एकदम रिल्याक्स सिटिङ पोजिसन हुनेवाला छ। र पछाडि तपाईँले टायर दिएको छ 130को है, 130/90। र यो तपाईँको रिम चाहिँ 15 इन्चको हुनेवाला हो, ट्युबलेस भयो, 130को ड्रम ब्रेक आउँछ है। र अगाडि चाहिँ तपाईँलाई डिस्कको साइज दिन्छ, ब्याब्रीको ब्रेक क्लिपर, 90 बाई 90 सेक्सनको टायर दिन्छ। अगाडि चाहिँ तपाईँलाई 17 इन्चको हुनेवाला छ है त। र 169 एमएमको ग्राउन्ड क्लियरेन्स आउँछ होइन। अनि तपाईँको 163 केजीको बाइकको वेट रहेको छ होइन। साइड सिट चाहिँ तपाईँको मात्र 737 एमएमको है, एकदम कम्फर्टेबल हुनेवाला छ। यो तपाईँको ब्याक रेस्ट, मेटलको फ्युल ट्याङ्क आउँछ, लगभग 12 लिटरको फ्युल रिफिल गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँको दुईवटा स्क्रिन आउँछ है। ल यहाँ हेर्नुहोस्, अगाडि यहाँ स्पिडोमिटरहरू आउँछ भने यहाँ तपाईँले न्युट्रलहरू, ब्याट्री इन्डिकेटरहरू, साइड इन्डिकेटरहरू यहाँ देखाउँछ तपाईँको है। अनि क्रोमको फिनिस चाहिँ दामी है, यहाँबाट रिफिल गर्न सक्नुहुन्छ। स्विच क्वालिटी तपाईँले यहाँ यो हेडलाइटहरूलाई होइन तपाईँले अन अफ गर्न सक्नुहुन्छ है। अनि यहाँ तपाईँको हाई बिम लो बिमहरू भइहाल्यो। क्लच पनि एकदम लाइटै छ, बट अलिकति होइन तपाईँले चाहिँ के भन्ने यसरी फुल प्रेस गरेर गियर चेन्ज गर्नुपर्छ है, नत्र तपाईँको गियर सिफ्टिङमा अलिकति प्रब्लम हुनसक्छ। अनि यो स्क्रिनको भिजिबिलिटी राम्रो छ, ओडोमिटरहरू सबै आउँछ है त। विन्डसिल भइहाल्यो है। र यो तपाईँको गियर बक्स भइहाल्यो है, यस्तो आउँछ गियर बक्स। र यो तपाईँको यो फुट रेस्टहरू, यो क्र्यास गार्डहरू चाहिँ लगाउनै बाँकी छ है त। ठिक छ, त्यस्तो खासै लाउड छैन। थ्रटल चाहिँ तपाईँको एकदम हल्का रहेको छ है। यसमा तपाईँको 5 गियर आउँछ लाइक अरू बाइक जस्तै है। बिस्तारै जाउँ। र यो बाइक लिनुको मेन कारण भनेको चाहिँ डेफिनेटली कम्फर्ट रहेको छ है। सो कम्फर्ट चाहिँ तपाईँको लागि मेन प्रायोरिटी हो भने चाहिँ this is the bike you should buy भन्छ है त। सो क्रुजर बाइक हो डेफिनेटली। र तपाईँको यहाँ अलिकति कता हो स्पिड ब्रेकर आउँछ क्या, 169 एमएमको ग्राउन्ड क्लियरेन्स आउँछ होइन। पछाडिको ब्रेक अलिकति लुजै छ यार, let's go. पछाडिको ब्रेक चाहिँ भर्खर बनाएकै रहन्छ कि, मैले सोरुमबाट भर्खर उठाएर ल्याएको है, अलिकति लुजै छ पछाडि ब्रेक। एनिवे बिस्तारै राइड गरौँ है। आहा, कम्फर्ट त दामी छ यार, कम्फर्ट त तपाईँको वान लेभलको कम्फर्ट छ यार। पछाडिको ब्रेक चाहिँ एकदम लुज छ यार, अहिले यहाँ कस्नै रहन्छ कि, मैले त्यत्तिकै लिएर आएँ है। ओहो हो, ट्राफिक छ यार, दिउँसोको 12 12:30 भएको छ है। So here we go guys, this is the first time हामी राइड गर्दा जाँदैछौँ हाम्रो 220 क्रुज। र देख्न सक्नुहुन्छ क्या दामी छ यार है।
पुरा यो क्रोमको इलिमेन्ट चाहिँ दामी लाग्यो मलाई है। क्रोमको इलिमेन्ट के, Chrome black. Let's go. My goodness यार, what awesome comfort रहेको छ यार। असम त दामी यार, यो मात्र कम्फर्ट छ यार। अब त्यही हो, यो बाइक लिनुको मेन कारण भनेको चाहिँ अब तपाईँहरू बढी यदि क्रुज गर्नुहुन्छ, लङ टुर गर्नुहुन्छ, हाइवे राइड बढी गर्ने हुन्छ भने चाहिँ यो बाइक चाहिँ एकदम बवाल हुनेवाला छ है। र 5 गियरमा गइरहेको छौँ हामी। र मैले चाहिँ मिटर छुट्याएर ल्याएको छु है। सिट पनि अति नै कम्फर्ट यार, सिट पनि अति नै कम्फर्ट लाग्यो मलाई है। र सिङ्गल सिलिन्डर आउँछ, ट्विन स्पार्कवाला इन्जिन भइहाल्यो। यो चाहिँ तपाईँको स्टिल BS4 इन्जिनमै है साथीहरू, BS6 FI इन्जिनमा अपडेट भएको छैन, बट 2026कै नयाँ मोडल है। र BS4 भए पनि एउटा र पावर चाहिँ आउँछ है। अरे यार क्या कम्फर्ट छ यार, सेट म्यान, असम कम्फर्ट यार। ल यसमा चाहिँ तपाईँले डेली होइन 100-200 किलोमिटर नै आरामसँग राइड गर्न सक्नुहुन्छ है। सो इन्जिन तपाईँको कुरा गर्नुपर्दा पावर आउटपुट चाहिँ तपाईँको 19 PS को पावर छ र 17.5 न्युटन मिटरको टर्क दिन्छ। 5 स्पिडको गियर बक्स आउँछ होइन, BS4 engine हो कार्बोरेटरवाला। र टप स्पिडको कुरा गर्नुहुन्छ भने तपाईँलाई आरामसँग 120को स्पिडमा यो बाइक राइड गर्न सक्नुहुन्छ है त। र भाइब्रेसन चाहिँ तपाईँको अलिअलि फिल भइरहेछ मलाई यता खुट्टातिर है, हल्का एकदम कम जति फिल भइरहेछ। इन्जिन चाहिँ अलिकति रिफाइन अझै हुनु बाँकी नै छ है। अब BS6मा चाहिँ रिफाइन छ होला है। यहाँ फुटपेगमा यसले फुटपेगमा हल्का भाइब्रेसन आएको छ, एकदम माइनर छ है। र स्टेबिलिटी एकदम राम्रो छ यार। र वाह यार, गजब यार। र यो बाइकको मेन अर्को कारण के छ भन्दाखेरि तपाईँको हाइट अलिकति कम छ, लाइक 5'3" त्यस्तै छ भने नि यो बाइक चाहिँ तपाईँलाई बेस्ट हुन्छ कि, किनकि यसको सिट हाइट जम्मा 737 mmको हुन्छ होइन। सो तपाईँले चाहिँ आरामसँग अचिभ गर्न सक्नुहुन्छ होइन। र गियर पोजिसन इन्डिकेटरहरू चाहिँ आउँदैन, त्यही भएर अलिकति अप्ठ्यारो अप्ठ्यारो भइरहेको छ मलाई चलाउन है। र स्पेसली यो चाहिँ तपाईँको रिल्याक्स पारामा राइड गर्ने बाइक हो है। र यो क्रोम चाहिँ खतरा टल्किरहेको छ क्या यहाँ मेरो आँखामा। यो क्रोमको एलिमेन्ट चाहिँ राम्रो है। अनि तपाईँको अर्को यो विन्डसिल्ड छ नि, यो विन्डसिल्डले गर्दा तपाईँको लङ टुर गर्दा, यसो हाइवेतिर टुर गर्दा चाहिँ कति पनि तपाईँलाई चाहिँ उयो नलाग्दो रहेछ क्या, विन्ड ब्लास्ट हावाले नहान्दो रहेछ क्या है। पावर पिकअप नि तपाईँको ठिकै छ यार, गियर स्मुथ छ यार। गियर सिफ्टिङमा चाहिँ कति पनि प्रब्लम छैन है, गियर चाहिँ तपाईँको आरामसँग सिफ्ट भइरहेछ है। र सिट चाहिँ लास्टै कम्फर्टेबल यार। यो फुटपेग अगाडि छ नि त होइन, अगाडि भएकाले तपाईँको चाहिँ यो रिल्याक्स सिटिङ पोजिसन कि है। र तपाईँले आरामसँग 80-90तिर होइन हाइवेतिर क्रुज गर्न चाहिँ सक्नुहुन्छ क्या आरामसँग है। र वाउ दामी छ यार। र वेट पनि तपाईँको खासै छैन, 169 kg समथिङको वेट छ है। र ग्राउन्ड क्लियरेन्स पनि त्यही 170 समथिङको छ क्या है। र फ्युल ट्याङ्क तपाईँको 12 लिटरको मेटलको फ्युल ट्याङ्क आउँछ होइन। र माइलेजको कुरा गर्नुपर्दा यसले तपाईँलाई झन्डै झन्डै त्यही हो तपाईँलाई 30देखि 40को माइलेज निकालिदिन्छ है। यो क्रुजर बाइक हो, तपाईँले हाइवेतिर आरामसँग राइड गर्नु भने त यसले 40 पनि दिन्छ कि। आहा यार, स्पिड पनि राम्रो छ यार, पावर पिकअप पनि राम्रो छ। 220 सीसीको इन्जिन हो है, पावरमा त्यस्तो खासै तपाईँले वरि गरिरहनु पर्दैन। र ब्रेक चाहिँ यहाँ मैले अलिकति बनाउन उ त्यो भएर है। अब कति इजी यार ह्यान्डल त है। ल एकचोटि घुमाएर नि हेरौँ न है, खुट्टा टेक्नु पर्छ कि पर्दैन, पर्छ कि पर्दैन, पर्छ यार। अलिकति will base लङै छ यसको है। सो स्टेबिलिटी चाहिँ निकै राम्रो लाग्यो मलाई यार, स्टेबिलिटी राम्रो छ तपाईँको है। र गियर सिफ्टिङ चाहिँ दामी यार, खडक खडक कस्तो मजासँग हुने, गियर चाहिँ कति नअड्किने। My goodness यार, फ्यान यार, क्या पावर छ यार। र इन्जिन त तपाईँको स्मुथै छ यार, लभली यार। ल हेर्नुहोस् त, इन्जिन त मक्खन छ त यार। गजबको बाइक यार, सही लाग्यो मलाई चाहिँ यार। र हेर्नु न ह्यान्डलिङ पनि, ह्यान्डलिङ त्यस्तो विधि क्विक चाहिँ छैन है, किनकि यसको will base अलिकति लङ छ होइन, बट आरामसँग एकुरेट छ कि है। ल हेर्नु, र पछाडि तपाईँले 130को टायर दिन्छ, अगाडि तपाईँले 90/90को डिस्क ब्रेक, ड्रम ब्रेक आउँछ, एबिएस ब्रेक अझै पनि छैन है। र यसको सानो मोडल छ नि एभेन्जर 160मा चाहिँ तपाईँले एभेन्जर 160मा चाहिँ तपाईँको चाहिँ एबिएस ब्रेक दिन्छ है। र तपाईँले त्यो gear to speed ratio match गऱ्यो भने भाइब्रेसन नआउँदो रहेछ। अहिले त आएन यार, अघि त म सायद हाई आरपिएममा भएर होला है, अलिकति टप स्पिडमा चलाएको थिएँ। अहिले चाहिँ एकदम स्मुथ छ यार, क्या रिल्याक्स छ यार, ओ लभली यार।
तर त्यही हो, BS6 FI इन्जिनमा भए अझै मोर रिफाइन हुन्थ्यो होला है इन्जिन है। बट यार होइन, त्यो भाइब्रेसन चाहिँ के रहेछ, तपाईँ एकदम हाई आरपिएममा जानुभयो भने चाहिँ आउँदो रहेछ, तर अहिले चाहिँ त्यस्तो फिल चाहिँ भएको छैन है भाइब्रेसन है। भाइब्रेसन आउनुको मेन कारण त्यही हो कि स्पिड टु गियर रेसियो नमिलेर नि हो कि साथीहरू है। एकचोटि घुमाएर नि हेरौँ हामी है यतातिर। ए घुमाउनु पनि सजिलो रहेछ यार, खुट्टै टेक्नु परेन, अघि त खुट्टा टेक्नु पऱ्यो त यार। ओ my God यार, मजाको बाइक यार। उफ, यो बाइक चाहिँ तपाईँले अल डे राइड गर्न सक्नुहुन्छ कि, Chitwan to Pokhara, Kathmandu easy. Seat पनि कस्तो कुसनवाला है, तपाईँलाई आरामसँग पछाडि सपोर्ट गरेको छ कि है। सो यार ह्युज फ्यान यार। इन्जिन पनि तपाईँको रिफाइन नै छ है। अघि हाई आरपिएममा जाँदा चाहिँ हल्का यहाँ यो घोडामा बजाएको थियो, but now it's very very fine यार। र तपाईँले यसलाई चाहिँ सिटी राइड गर्नुहोस् होइन, हाइवेतिर मात्र होइन कि गाउँघरतिर चलाउनु पनि हुन्छ इजीसँग। ल हेर्नु न, रिफाइन छ है। स्पिडोमिटर नै एकदम क्लियर देखिँदो रहेछ है। लाइटहरू तपाईँले यहाँ अन अफ गर्ने फेसिलिटी पनि दिएको रहेछ है। ओ ल हेर्नु त, यस्तो आरामसँग बिस्तारै जाँदा पनि I don't know कुन गियरमा गइरहेको छु यार। मलाई त मजा लाग्यो यार बाइक यार, क्या सुती सुती चला जस्तो लाग्ने के। सरी गाइज, भर्खरै मैले यसको चाहिँ राइड रिभ्यू लिइसकेँ है। र छोटकरीमा भन्नुपर्दा बाइक चाहिँ सुपर कम्फर्टेबल रहेको छ है। र पावर डेलिभरी पनि तपाईँलाई एकदम इन्स्टेन्ट फिल हुन्छ, पावरमा कति पनि ल्याग छैन तपाईँको। र स्पेसली मैले भनिहालेँ है, यदि तपाईँहरू बढी हाइवे राइड गर्नुहुन्छ, लङ टुर गर्नुहुन्छ भने चाहिँ this is the bike. यति कम्फर्टेबल छ, रिल्याक्स सिटिङ पोजिसन छ है, ह्यान्डल पनि एकदम मजाको छ र स्टेबिलिटी धेरै राम्रो छ, बाइकको पन्ची पावर रहेको छ। र स्पेसली यदि तपाईँ यसमा होइन पिलियनसँग पनि राइड गर्नुहुन्छ नि, लङ राइड गर्नुहुन्छ नि, भेरी भेरी कम्फर्टेबल हुनेवाला छ है त। र ब्रेक अलिकता लुज लुज नै छ है, हुन त सायद यो भर्खरको नयाँ पिस भएर होला, यसमा ब्रेकको अलिकता काम हुन बाँकी छ। र अर्को चाहिँ अब ओभरअलमा यदि हेडलाइटहरू एलइडीमा दिएको भए, अनि 2026मा पनि स्टिल यो बाइकमा चाहिँ BS6 FI engine आएको छैन कि। सो BS6 FI इन्जिनमा दिएको भए चाहिँ बाइक चाहिँ दामी हुनेवाला थियो है त। र म चाहिँ कुनै पनि कम्प्लेन गर्न चाहन्न है, तपाईँको गियर सिफ्टिङ राम्रो छ, पन्ची पावर रहेको छ, कम्फर्टेबल त झन् दामी रहेको छ, ह्यान्डलिङ एकदम एकुरेट रहेको छ है। र कम्पनीले 220 सिसीमा चाहिँ एक दुईवटा कुरा चाहिँ अझै इम्प्रुभ गर्नुपर्ने थियो है। लाइक यसमा चाहिँ तपाईँलाई एबिएस ब्रेकै दिएको छैन कि, डिस्क ब्रेक मात्र दिएछ है। एबिएस ब्रेक दिएको भए अझै यसको ब्रेक अलि राम्रो हुन्थ्यो होला है जस्तो लाग्छ है। र अलिकति हाई स्पिडमा राइड गर्दा चाहिँ अलिकति यो लेफ्ट साइडको फुटपेगमा हल्का स्लाइटली भाइब्रेसन आयो कि जस्तो फिल हुन्छ, बट एकदम माइनर छ है। र ओभरअलमा बाइकको फिट एन्ड फिनिस राम्रो छ र यसलाई तपाईँले राम्रोसँग हाइवेतिर राइड गर्नु, यसले तपाईँले 35-40को माइलेज पनि दिनेवाला छ। मेटलको फ्युल ट्याङ्क आउँछ र स्पेसली यसको यो लुक्स डिजाइन चाहिँ तपाईँको एकदमै होइन I catching छ, किनकि तपाईँको यो क्रोमको फिनिसले गर्दा चाहिँ अलिकता तपाईँको चाहिँ राम्रो छ त। सो ओभरअलमा यो हो बाइक होइन, नामैबाट थाहा हुन्छ यो चाहिँ तपाईँको क्रुजर बाइक हो, बढी लङ टुर गर्नको लागि राम्रो हुन्छ, ग्राउन्ड क्लियरेन्स पनि राम्रो छ। र मैले भनिहालेँ यदि तपाईँको हाइट पनि अलिकति कम छ भने लो सिट हाइट हुनेहरूको लागि नि यो बाइक चाहिँ दामी रहेको छ त। र एनके मोटर्समा आएर तपाईँले 40%, 50%, 60% डाउन पेमेन्ट गरेर यो बाइक लान सक्नुहुन्छ। र आफूसँग भएको कुनै पनि पुरानो बाइकहरू ल्याएर तपाईँले एक्सचेन्ज गरेर पनि नयाँ बाइक होइन यो हाम्रो चढेर जान सक्नुहुन्छ त। र ओभरअलमा साथीहरू बाइकको बारेमा भन्नुपर्दा म चाहिँ एकदम सेटिस्फाइड छु होइन। 4,32,900 यसको प्राइस रहेको छ। 4,32,900मा तपाईँले चाहिँ यस्तो मजाको मेसिन पाउनुहुन्छ है। तपाईँको के भनौँ यार, क्रुज गर्नुहोस्, सिटी राइड गर्नुहोस् होइन, अल पर्पज रहेको छ है त। बट अगेन त्यही हो एक दुईवटा कुरा, ABS brake, BS6 FI engine दिएको भए चाहिँ दामी हुनेवाला थियो है त। सो एक्सेप्ट this things होइन, बाइकमा त्यस्तो फिचरहरू चाहिँ तपाईँको लेटेस्ट लेटेस्ट फिचरहरू छैन है। गियर पोजिसन इन्डिकेटर नहुँदा मलाई अलिअलि अप्ठ्यारो भयो चलाउनलाई, किनकि मेरो बाइकमा चाहिँ गियर पोजिसन इन्डिकेटर छैन, त्यही भएर मलाई चलाउन अलिकति गाह्रो भयो। र ओभरअलमा बाइक 220 सिसी भयो भने यस्तो इजी छ है, तपाईँले दुइटै खुट्टाले मजाले भेट्छ है। 5'5" हाइट छ मेरो, अनि अगाडि पछाडि गर्न हल्का छ। बाइक 163 केजीको छ, 730 एमएमको छ। र सस्पेन्सन यसको एकदम मजाको छ कि तपाईँको डोमिनार 400को जस्तो सस्पेन्सन छ कि, एकदमै कम्फर्टेबल छ है। र यदि तपाईँहरू पनि त्यही हो है, सिटी राइड भन्दा पनि बढी लङ टुर गर्नुहुन्छ, हाइवे राइड बढी गर्नुहुन्छ नि, यो बाइक चाहिँ आँखा चिम्लेर ल्याउँछ है। बट त्यही हो, फिचरहरू लेटेस्ट फिचरहरू अलिक कम छ, बट प्राइस यसको धेरै राम्रो छ है। अनि तपाईँको माइलेजहरू कम्फर्ट पनि दामी रहेको छ त। So from my side this Avenger is pass है त, डेफिनेटली दामी रहेको छ है त। र once again thank you so much भन्न चाहन्छु एनके मोटर्सलाई, जसले चाहिँ हामीलाई यो बाइक दिएर चाहिँ यो भिडियो बनाउन हेल्प गर्नुभएको छ। Thank you so much भन्दै बिदा लिन चाहेँ। बाई।